ठूलो विपदको पूर्व तयारी नरहेको प्रधानमन्त्री ओलीको स्वीकारोक्ति। खोज, राहत, उद्धार, उपचार र सडक सञ्चालनका लागि सरकार लागिरहेको गृहमन्त्री लेखकको स्पष्टोक्ति। बाढी र पहिरोपछि 17 अर्बभन्दा बढी क्षति भएको प्रारम्भिक अनुमान। सहकारी ठगी प्रकरणमा पक्राउ परेका नेपाली थुनामा ओमबहादुर 1.5 लाख धरौटीमा रिहा। र नेपाल त्रिकोणात्मक T20 सिरिजमा क्यानाडासँग पराजित। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल आश्विन महिनाको 16 गते बुधबार, आश्विन कृष्ण पक्षको अमावास्या तिथि। आजदेखि 16 श्राद्ध समाप्ति, तदनुसार 2024 अक्टोबर महिनाको 2 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। हिन्दू परम्परा अनुसार पितृपक्ष अर्थात् 16 श्राद्ध आजदेखि सकिँदैछ। आश्विन कृष्ण प्रतिपदादेखि आश्विन शुक्ल प्रतिपदासम्म 16 दिनको पितृपक्षमा दिवंगत पितृको तिथिमा तर्पण, सिधादान तथा पिण्डदान गरिन्छ। चाड पर्व, यज्ञ तथा ठूला कार्य गर्नुभन्दा पहिले पितृको श्रद्धासाथ सम्झना गर्ने वैदिक परम्परा रहेको छ। 16 श्राद्धको अन्तिम दिन आश्विन कृष्ण पक्ष अमावास्यालाई सर्वपितृमोक्ष औँसी पनि भनिन्छ। यस दिन अगावैका तिथिहरूमा तिथि थाहा नभएका पितृहरूको श्राद्ध गरियो भने आजका दिनमा तिथिमिति थाहा नभएका र अन्य कारणले श्राद्ध रोकिएका सबै मृतकहरूको सम्झनामा श्राद्ध गरिने हुँदा यस दिनलाई 16 श्राद्धको सबैभन्दा महत्त्वपूर्ण दिनका रूपमा मानिन्छ। पितृमोक्ष औँसीका दिन पशुपति, बराह क्षेत्र, जनकपुर, मुक्तिनाथ, दामोदर कुण्ड, रिढी, देवघाट लगायतका देशका अन्य पितृधर्मस्थलहरूमा गएर श्राद्ध गर्ने लोकानुचलन रहेको छ। यस दिनमा श्राद्ध गर्दा सबै पितृहरूको श्राद्ध सम्पन्न हुन्छ भन्ने मान्यता छ। शुक्ल पक्ष वा कृष्ण पक्ष जुनसुकै तिथिमा आफन्तहरू बितेको भए पनि प्रतिपदादेखि औँसीसम्मका 15 दिनमा गरिने श्राद्धलाई पितृमोक्ष औँसीमा श्राद्ध गर्न सकिन्छ। पूर्णिमा तिथिमा गर्नुपर्ने श्राद्ध पनि यही आजकै औँसी तिथिमा गर्ने परम्परा रहिआएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले यति ठूलो विपदको पूर्व तयारी नरहेको स्वीकार गरेका छन्। असोज 11 र 12 गते भारी वर्षासँगै आएको बाढी पहिरोले गरेको क्षतिबारे जानकारी दिन मंगलबार आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री ओलीले ठूलो विपत्ति आइलागेको बताए। भारी वर्षा हुन सक्छ भन्ने जल तथा मौसम विज्ञान विभागको सूचनाका आधारमा अरू बेला जस्तै पूर्व तयारी गरेको उनले बताए। बाढी पहिरो आएको बेला प्रधानमन्त्री ओली अमेरिका थिए। संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन न्युयोर्क पुगेका ओली सोमबार मात्र स्वदेश फर्किएका हुन्। विपद आइसकेपछि सरकारले राहत तथा उद्धारमा सक्दो काम गरेको प्रधानमन्त्री ओलीले दावी गरेका छन्। 4000 बढी मानिसको उद्धार गरेको भन्दै उनले सुरक्षाकर्मीहरूलाई धन्यवाद दिनुपर्ने बताए। साथै अहिले कमी कमजोरी देखाउने भन्दा राहत तथा पुनर्निर्माणमा जुट्ने बेला भएको प्रधानमन्त्री ओलीको भनाइ छ। प्रधानमन्त्री कार्यालयका अनुसार बाढी पहिरोमा परेर 224 जनाको मृत्यु भएको छ भने 24 जना अझै बेपत्ता छन्। 158 जना घाइते भएका छन्। 21 जिल्ला प्रभावित भएका छन्। त्यसमा पनि काभ्रे, ललितपुर, धादिङ, काठमाडौँ, सिन्धुपाल्चोक, सिन्धुली र मकवानपुर जिल्ला बढी प्रभावित भएका छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले सहकारी पीडितको डुबेको रकम फिर्ता कसरी गर्ने भन्नेमा सरकारको ध्यान केन्द्रित रहेको बताएका छन्। सिंहदरबारमा मंगलबार पत्रकार सम्मेलन गर्दै प्रधानमन्त्री ओलीले सहकारीको रकम केहीले अपचलन गरिसकेकाले डुबेको रकम फिर्ता गराउने भन्नेमा केन्द्रित हुनुपर्ने उल्लेख गरेका छन्। यसैबीच प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी केन्द्रीय कार्यालयको अवलोकन गरेका छन्। बसेरा होटलमा सचिवालय बैठक सकिएपछि प्रधानमन्त्री ओली च्यासल पुगेका थिए। महासचिव शङ्कर पोखरेल र केन्द्रीय कार्यालयका सचिव डाक्टर भीष्म अधिकारीले प्रधानमन्त्री ओलीलाई केन्द्रीय कार्यालयको अवस्थाबारे जानकारी दिएका थिए। गत शुक्रबारको बाढीले एमाले मुख्यालय डुबानमा परेको थियो। तर प्रधानमन्त्री ओली सोमबार मात्र अमेरिकाबाट स्वदेश फर्किएपछि केन्द्रीय कार्यालय अवलोकन गर्न च्यासल पुगेका हुन्। वर्षाका कारण दुर्घटना हुने भनी रात्रि बस रोक्ने गरेको यात्रा सम्बन्धी निर्देशिका जारी गरेको अवस्थामा कसरी यातायात सञ्चालन भयो भनेर आन्तरिक छानबिन भइरहेको गृहमन्त्री रमेश लेखकले बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको मंगलबारको बैठकमा गृहमन्त्री लेखकले पूर्व सूचना जारी गर्दा पनि किन रात्रि बस काठमाडौँ प्रवेश गर्न रोकिएन भनेर आन्तरिक छानबिन भइरहेको जानकारी दिए।
मौसम पूर्वानुमानको सूचनाका आधारित भएर बस सञ्चालन नगर्न र नगराउन सूचना जारी हुँदा पनि किन बस सञ्चालन गर्न दियो भनेर सांसदहरूले गृहमन्त्रीलाई सोधेका थिए। धादिङको झ्याप्ले खोलामा बस पुरिँदा 35 जनाको मृत्यु भएको थियो। गृहमन्त्री लेखकले आगामी दिनमा प्राकृतिक विपत्ति आएमा कसरी उद्धार, राहत लगायतका काम गर्ने भन्ने बारे सरकारले तयारी गरिरहेको बताएका छन्। यसैबीच गृहमन्त्री लेखकले सरकारले विपदपछि खोज तथा उद्धार, राहत, उपचार र सडक सुचारू गर्ने काम प्राथमिकताका साथ गरिरहेको स्पष्ट पारेका छन्। मङ्गलबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था सुशासन समितिको बैठकमा बोल्दै गृहमन्त्री लेखकले असोज 11 र 12 गतेको विपदपछि सरकार तत्कालै खोज तथा उद्धारमा सक्रिय भएको बताएका हुन्। त्यसपछि राहत वितरण, घाइतेहरूको उपचार र सडक अवरुद्ध भएका सडक सञ्चालन सुचारू गर्नका लागि सरकार क्रियाशील भइरहेको उनले स्पष्ट पारे। उनले विभिन्न सडक मार्गमा अल्पत्र परेका यात्रुहरूलाई हेलिकप्टर मार्फत उद्धार गरिएको पनि जानकारी गराएका थिए। राज्य व्यवस्था तथा सुशासन समितिले हवाई भाडा नबढाउन र सडक यातायात सुचारू गर्नका लागि तत्कालै सडकहरू मर्मत गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको मङ्गलबारको बैठकले सरकारलाई सम्भव भएका सबै उपायहरू प्रयोग गरेर राहत र पुनर्स्थापनाको काम तदारुकताका साथ अगाडि बढाउन निर्देशन दिएको हो। समितिले विभिन्न जिल्लामा अल्पत्र परेका यात्रीहरूलाई तुरुन्तै उद्धार गरी गन्तव्यमा पुर्याउन पहल गर्न र जनधनको थप क्षति हुन नदिनका लागि तत्काल आवश्यक सबै तयारी गर्न पनि निर्देशन दिएको छ। राजस्व अनुसन्धान विभागले राष्ट्र ब्याङ्कको स्वीकृति बिना विदेशी ब्याङ्कमा रकम जम्मा गरेको अभियोगमा विकल पौडेल विरुद्ध 1 अर्ब 83 करोड 39 लाख 63 करोड माग दावीसहित जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरेको छ। संरक्षण मुद्रण केन्द्रका पूर्व कार्यकारी निर्देशक पौडेल गत जेठमा विशेष अदालतबाट भ्रष्टाचारी ठहर भएर यसअघि नै जेलमा छन्। सजाय भोगिरहेका बेला उनी विरुद्ध विदेशी मुद्रा अपचलन सम्बन्धी विभागले अर्को मुद्दा दायर गरेको हो। पौडेलकी श्रीमती एलिना बस्नेत विरुद्ध 4 करोड 58 लाख 12 हजार माग दावीसहित मुद्दा दायर गरिएको छ। उनीमाथि विदेशी मुद्रा अपचलनमा सहयोगीको भूमिका निर्वाह गरेको आरोप रहेको छ। पौडेल दम्पति विरुद्ध 1 अर्ब 87 करोड 97 लाख माग दावीसहित मुद्दा दायर गरिएको विभागले जनाएको छ। पौडेलमाथि विदेशी मुद्रा अपचलन गरी कारोबार गरेको विदेशी मुद्रा USD र SDG समेत जम्मा हुन आउने नेपाली रुपैयाँ 61 करोड 13 लाख अपचलन भएको पुष्टि भएको छ। विदेशी विनिमय नियमित गर्ने ऐन बमोजिम उनको बिगो रकममा 3 गुणा थप गरी मुद्दा दायर भएको हो। संसदीय सुनवाई समितिले प्रस्तावित प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत विरुद्ध उजुरी दिने उजुरीकर्तासँग भिडियो कुराकानी मार्फत छलफल गरेको छ। राउत विरुद्ध उजुरी दिएका नेपाली सेनाका अवकाशप्राप्त सेनानी प्रज्वल बस्नेत अमेरिकामा छन्। उनीसँग समिति सदस्यहरूले भिडियो मार्फत उनले दिएको उजुरीबारे छलफल गरेको हो। बस्नेतले प्रस्तावित प्रधान न्यायाधीश राउतको सर्वोच्च अदालतको न्यायाधीशमा रूपमा गरेको एक फैसलामा सैनिक ऐनको व्याख्याका विषयमा प्रश्न उठाएका थिए। उनको उजुरी समितिमा आएको तर उनी भौतिक रूपमा उपस्थित हुन नसक्ने भएपछि समितिले जुम मार्फत छलफल गरेको हो। संसदीय समितिमा प्राविधिकको प्रयोग गरेर छलफल गर्न सकिने व्यवस्था प्रतिनिधि सभा नियमावली 2079मा छ। सुनवाई समिति सचिवालयका अनुसार यो सुनवाई समितिमा पहिलोपटक अभ्यास गरिएको हो। नेपालको विमानस्थलबाट क्रोएसिया जाने तयारीमा रहेका 15 बङ्गलादेशी पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनीहरूलाई ठमेल र सोह्रखुट्टेबाट पक्राउ गरेको हो। पक्राउ परेकाहरूलाई अध्यागमन विभागले सोधपुछ गरी उनीहरू बसेकै होटल सञ्चालकको जिम्मामा छोडेको छ। यो सँगै बङ्गलादेशी नागरिक नेपाल आउने र एजेन्ट मार्फत भारतबाट भिसा प्रक्रिया पूरा गरेर पुनः नेपालको अन्तर्राष्ट्रिय विमानस्थलबाट क्रोएसिया जाने गरेको तथ्य खुलेको छ। प्रहरीले उनीहरूलाई ओभरस्टे र अन्य गैरकानुनी गतिविधिको आरोपबाट पक्राउ गरी अध्यागमन विभागको जिम्मा लगाएको थियो। विभागले सोधपुछ गर्दा उनीहरूले नेपालको बाटो भएर युए हुँदै क्रोएसिया जान आएको बयान दिएका हुन्। सरकारले असोज 11 र 12 गतेको भारी वर्षासँगै आएको बाढी र पहिरोबाट 17 अर्ब रुपैयाँ भन्दा बढी क्षति भएको प्रारम्भिक अनुमान गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मंगलबार आयोजना गरेको पत्रकार सम्मेलनमा मुख्य सचिव एकनारायण अर्यालले प्रारम्भिक क्षतिबारे जानकारी दिएका हुन्। बाढी, पहिरो र डुबानबाट 21 जिल्ला प्रभावित भएका छन्। त्यसमा पनि काभ्रे, ललितपुर, धादिङ, काठमाडौँ, सिन्धुपाल्चोक, सिन्धुली र मकवानपुर जिल्ला बढी प्रभावित छन्। उनका अनुसार 224 जनाको मृत्यु भएको छ भने 24 जना अझै बेपत्ता छन्। 158 जना घाइते भएका छन्। बाढी, पहिरो र डुबानबाट खानेपानीको संरचनामा 3 अर्ब 55 करोड र सडक पूर्वाधारतर्फ 2 अर्ब 52 करोड क्षति भएको प्रारम्भिक अनुमान छ। त्यस्तै ऊर्जातर्फ 4 अर्ब, सिँचाइतर्फ 2 अर्ब र कृषि तथा पशुपक्षीतर्फ 6 अर्बको क्षति भएको छ। कृषि बालीमा भएको क्षतिको विवरण एक महिनाभित्र तयार पारिने मुख्य सचिव अर्यालले जनाएका छन्। खोज तथा उद्धार कार्य 2 दिनभित्र सक्ने र राहतलाई एकद्वारा प्रणाली मार्फत वितरण गर्ने सरकारको योजना छ। घरबारविहीन भएकाहरूलाई सरकारले तोकेको स्थानमा अस्थायी आवास बनाउन दिइने मुख्य सचिव अर्यालले जानकारी दिएका छन्। नेपाली कंग्रेसले अवरुद्ध सडकहरूको मर्मत गरी अस्थायी वैकल्पिक मार्गको व्यवस्था गर्न सरकारसँग आग्रह गरेको छ। मंगलबार बसेको संसदीय दलको बैठकले चाडपर्वमा घर जान चाहने नागरिकको चाप बढ्ने भएकाले अवरुद्ध सडकहरूको मर्मत सम्भारको कार्य तीव्रता दिन सरकारसँग आग्रह गरेको हो। यस्तै हवाई मार्गमा पर्ने चापलाई ध्यानमा राखेर भाडा दर न्यूनतम कायम राख्न कंग्रेसले सरकारसँग आग्रह गरेको छ। संसदीय दलको बैठकले इजरायल लेबनान बीच सुरु भएको युद्धबाट लेबनानमा रहेका नेपालीहरू पनि जोखिममा रहेको हुँदा इच्छुकलाई सकुशल स्वदेश फिर्तीको व्यवस्था मिलाउन सरकारसँग माग गरेको छ। गृह मन्त्रालयले दुर्घटनाको जोखिमलाई मध्यनजर गर्दै रातिको समयमा त्रिभुवन राजपथको नौबिसे नागढुङ्गा सडक र पृथ्वीराज मार्गमा सवारी आवागमन बन्द गर्ने निर्णय फिर्ता लिएको छ। निर्णय फिर्ता भएसँगै यस सडक खण्डमा सवारी निर्वाध चलिरहेको जिल्ला प्रहरी कार्यालय धादिङका सूचना अधिकारी प्रहलाद सिलवाले जनाएका छन्। काठमाडौँबाट बाहिरिने सवारीको चाप अत्याधिक भएकाले रातको समयमा पनि सवारी चल्न दिने निर्णय भएको बुझिएको छ। प्रतिनिधि विवादका कारण माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीको महाधिवेशन मंगलबार पनि सञ्चालन हुन सकेन। सोमबार दुई पक्षबीच झडप भएपछि बन्द सत्रको कार्यक्रम स्थगित भएको थियो। प्रतिनिधि विवादका कारण महाधिवेशनको बन्द सत्रका कार्यक्रम अघि बढ्न नसकेको क्रान्तिकारीका एक उपाध्यक्षले जनाएका छन्। बन्द सत्र 2 दिनदेखि अवरुद्ध भएपछि केही प्रतिनिधिहरूले महाधिवेशन स्थल किर्तिपुर स्थित त्रिवी स्मृति भवनमा होहल्ला र नाराबाजी गरेका थिए। महाधिवेशन अघि बढाउनु पर्ने उनीहरूको माग छ। क्रान्तिकारीमा देशभरबाट 2323 जना प्रतिनिधि रहने व्यवस्था छ। उम्मेद्वार बन्न र विद्यार्थी संगठनमा रहन उमेर हदबन्दी लागू गर्ने र नगर्ने पक्षबीच सोमबार झडप भएको थियो। कुर्सी तोडफोड गर्नुका साथै एक अर्को पक्षबीच धकेला धकेल भएपछि प्रहरीले हस्तक्षेप समेत गरेको थियो। असोज 10 गते माओवादी अध्यक्ष पुष्पकमल दाहालले महाधिवेशन उद्घाटन गरेका थिए। क्रान्तिकारीको अध्यक्ष बन्न एक दर्जनभन्दा बढी आकांक्षी देखिएका छन्। दुर्गा प्रसाईलाई 1 लाख धरौटीमा रिहा गर्न काठमाडौँ जिल्ला अदालतले आदेश दिएको छ। काठमाडौँका जिल्ला अदालतका न्यायाधीश ठाकुर प्रसाद खरेलको इजलासले 50-50 हजार धरौटीमा छाड्न आदेश भएको साइबर ब्युरोको एसपी दीपकराज अवस्थीले बताएका छन्। यसअघि प्रसाई विरुद्ध साइबर अपराध गरेको आरोपमा जिल्ला अदालत काठमाडौँमा दुईवटा साइबर अपराधको मुद्दा दायर भएको थियो। गत 6 असोजमा भक्तपुरबाट पक्राउ परेका प्रसाई हिरासतमा परेपछि बिरामी भएको भन्दै अस्पतालमा थिए। अभियोगमा उनीमाथि अधिकतम अर्थात् 5 वर्ष कैद र 1 लाख रुपियाँ जरिवानाको माग गरिएको थियो। इमेज सहकारी ठगी प्रकरणमा पक्राउ परेका ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपाली पूर्वपक्षका लागि थुनामा पठाइएका छन्। जिल्ला न्यायाधीश रमेशकान्त अधिकारीको इजलासले मंगलबार नेपालीलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको हो। भारतको दिल्लीमा पक्राउ गरी आइतबार बागलुङ ल्याइएका नेपालीको सोमबार बयान सकेर मंगलबार भएको थुनचेक बहसपछि नेपालीलाई पूर्वपक्षका लागि कारागार चलान गर्ने र इमेज सहकारी ठगी प्रकरणमै पक्राउ परेका देवकुमारका दाई ओमबहादुर दर्जीलाई भने 1.5 लाख रुपियाँमा धरौटीमा छाडिएको छ। सरकारी वकिलको कार्यालय बागलुङका जिल्ला न्यायाधिवक्ता पूर्णप्रसाद शर्माका अनुसार बागलुङमा थुनचेक बहसपछि पूर्वपक्षका लागि कारागार चलान भएका नेपालीलाई कास्की अदालतमा पनि उपस्थित गराइनेछ। तर केही दिनपछि अदालत बन्द हुने भएकाले दसैँ पछाडि मात्र उनलाई पोखरा पठाउने सम्भावना रहेको उनले बताएका छन्। बागलुङ बजारमा मुख्य कार्यालय र बुर्तिबाङ तथा गलकोटमा सेवा केन्द्रका नाममा सहकारी ऐन विपरीत बचत रकम अपचलन गरेका नेपालीले पोखराको सर्जना चोकमा रहेको एमएस सहकारीबाट पनि बचत रकम अपचलन गरेको आरोपमा कास्कीमा पनि उनी विरुद्ध मुद्दा रहेको छ। कास्कीको सूर्य दर्शन सहकारी ठगी प्रकरणमा प्रहरीले गुल्मीकी लीला पछाइलाई पक्राउ गरेको छ। उनले सहकारीका अध्यक्ष जीवी राईसँग मिलेर सहकारीको 3 करोड रुपियाँ भन्दा धेरै रकम आफ्नो ब्याङ्क खातामा राखेको देखिएको प्रहरीले जनाएको छ। सोमबार पक्राउ परेकी उनलाई जिल्ला अदालत कास्कीले 4 दिन हिरासतमा राख्न अनुमति दिएको प्रहरीको भनाइ छ। सूर्य दर्शन सहकारी ठगी प्रकरणमा जीवी राईसहित 18 जना फरार छन् भने कुमार रम्तेलसहित केही पूर्वपक्षका लागि थुनामा छन्। यही प्रकरणमा ग्यालेक्सी टेलिभिजनका पूर्व सञ्चालक छविलाल ओझा पनि पक्राउमै परेका छन्।
अदालतको अवहेलना गरेको भन्दै नेपाल बार एसोसिएसनका अध्यक्ष वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरे विरुद्ध सर्वोच्च अदालत प्रशासनले अवहेलनाको प्रतिवेदन अगाडि बढाएको छ। न्याय परिषदले गरेका निर्णयको आलोचना गरेको विषयलाई लिएर सर्वोच्च अदालत प्रशासनले बारका अध्यक्ष घिमिरे विरुद्ध अवहेलनाको मुद्दा दर्ता गरेको हो। उक्त मुद्दाको पेशी कार्तिक 1 गते तोकिएको छ। सर्वोच्च अदालतका सूचना अधिकारी समेत रहेका उपरजिस्ट्रार गोविन्द प्रसाद घिमिरेले अघि सारेको अवहेलनाको प्रतिवेदनका आधारमा बारका अध्यक्ष घिमिरे विरुद्ध मुद्दा अगाडि बढेको हो। सर्वोच्च अदालत प्रशासनले अगाडि बढाएको बार अध्यक्ष घिमिरे विरुद्धको अवहेलना मुद्दामा प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ विरुद्ध भ्रामक आधारहीन अभिव्यक्ति दिएको दावी छ। नेपाल बारका अध्यक्ष वरिष्ठ अधिवक्ता घिमिरेले भने न्याय परिषदका सबै विषय सर्वोच्च अदालतले बोकेर हिँड्न नहुने तर्क गरेका छन्। गण्डकी प्रदेश स्वास्थ्य मन्त्रालयले स्वास्थ्य क्षेत्र सुधारको लक्ष्यसहित अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजना सार्वजनिक गरेको छ। स्वास्थ्य मन्त्री कृष्णप्रसाद पाठकले मंगलबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलन मार्फत स्वास्थ्य क्षेत्रको नीतिगत, संस्थागत र संरचनागत सुधारको खाकासहित भावी कार्ययोजना प्रस्तुत गरेका हुन्। मन्त्री पाठकले नागरिकलाई सर्वसुलभ र गुणस्तरीय सेवा प्रवाहका लागि आवधिक योजना बनाएर आफूले काम सुरुवात गरेको बताए। योजना कार्यान्वयनका लागि स्रोतको प्रबन्ध गर्न र सङ्घ सरकार, विकास साझेदार लगायतसँग सहकार्य गरिने मन्त्री पाठकले बताएका छन्। कार्ययोजनामा कानुनी सुधार, सुशासन, आपूर्ति व्यवस्थापन, मातृ तथा शिशु स्वास्थ्य सेवा सुदृढीकरण, संस्थागत क्षमता विकास तथा विस्तार, सेवा प्रवाह तथा गुणस्तरको सुनिश्चितता, सूचना व्यवस्थापन, जनस्वास्थ्य, आपतकालीन तयारी र प्रतिकार सर्ने तथा नसर्ने रोगको व्यवस्थापन लगायतका विषय समेटिएका छन्। अल्पकालीन योजनातर्फ चिकित्सक एवं स्वास्थ्यकर्मी प्रोत्साहन सम्बन्धी कार्यविधि र प्रदेश जनस्वास्थ्य प्रयोगशाला सञ्चालन कार्यविधि तयार गरिने मन्त्री पाठकले बताएका छन्। स्वास्थ्य क्षेत्रमा कार्यरत कर्मचारीहरूको कार्य सम्पादनमा आधारित मूल्याङ्कन प्रणालीको विकास गरिने उनको भनाइ छ। निजी स्वास्थ्य संस्था दर्ता, नवीकरण र अनुगमन सम्बन्धी कार्यविधि संशोधन गरिने कार्ययोजनामा उल्लेख छ। नेपाल त्रिकोणात्मक T20I सिरिजमा घरेलु टोली क्यानाडासँग 4 विकेटले पराजित भएको छ। यो सँगै शीर्ष स्थानमा रहँदै उपाधि जित्ने नेपालको सम्भावना निकै न्यून बनेको छ। 140 रनको लक्ष्य क्यानाडाले 19.3 ओभरमा 6 विकेट गुमाउँदै पुरा गर्यो। सानविद जाफर 18 बलमा 4 चौका र 1 छक्का सहित 33 तथा रविचन्द्र सिंह 20 रनमा not out रहे। त्यसअघि किङ सिटीमा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको नेपालले 20 ओभरमा 6 विकेट गुमाउँदै 139 रन बनाएको थियो। नेपाल पहिलो खेलमा क्यानाडासँग 14 रनले पराजित भएको थियो। दोस्रो खेलमा ओमानलाई 37 रनले हराएको थियो। नेपालले अन्तिम खेल बुधबार राति ओमानसँग खेल्नेछ। अवस्था यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।